मेयर साहबले काम गर्नुभएको छ, जनताको वाइ वाइ छ, जनताको माया छ, जनताको साथ छ, लिएर न हम्मे हम्मे भयो हिजो। त्यो सत्य जे हो, यथार्थ जे हो, मेयर साहबले त्यही कुरा राख्नुभयो। यहाँको अवस्था, यहाँको जग्गाको मुआब्जा होइन विषयमा जसरी हिजो अभिव्यक्ति मेयर साहबबाट आयो त्यो यथार्थ कुरा हो। तपाईँले देख्न सक्नुहुन्छ ब्यानरमै राखेको छ, तिनकुने भित्रका जग्गा धनीहरू सहमति र सरस्वती युथ क्लबको सहकार्यमा प्रथम कोटेश्वर महोत्सव 2081 भनेर तिनकुने भित्रका जग्गा धनीहरूको यो ती सरकारले लामो समयदेखिबाट हामी जन्मिनुभन्दा अगाडिदेखिबाट लिएको, तर मुआब्जा ती नदिइसकेपछि यथार्थ कुरा जे हो मेयर साहबले स्पष्ट तिनकुने ग्राउन्डमा आएर आफ्नो धारणा राख्नुभएको।
होइन, मेयर साहबलाई जोगाउनै हम्मे हम्मे भयो नि त, जनताले उहाँलाई घेरा हाल्नुभयो, माया गर्नुभयो।
त्यो माया, त्यो आदर्श हो। मैले जहिले पनि एउटा कुरा के भनिरहेको छु भने नेता भनेको त्यस्तो बन्नु पर्यो, जनताको वाइवाई हुनु पर्यो, जनता नेता भनेको सेवक हुनु पर्यो, साथ दिनु पर्यो, जनताले माया गर्नु पर्यो। आजकल तपाईँहरूको मिडियातिर म कहिलेकाहीँ यसो भ्याएको बेला कहिलेकाहीँ यसो कमेन्ट हेर्छु, नेताहरूलाई भक्कु गाली गरिन्छ। किन कमेन्टमा? खै हामीलाई त नेताहरूले जनताहरूले त्यति माया नै गर्नुहुन्छ। आज नेताले जनताको लागि काम गरिदिएको भए आज यो अवस्था हुन्थ्यो। त्यसैले गर्दाखेरि हिजो मेयर साहबको प्रमुख आतिथ्यमा कोटेश्वर महोत्सव भव्य रूपले सफल भएको छ। हजारौँ मानिसहरूको उपस्थिति भएको छ, हजारौँ मानिसहरूले घेर्नु भएको छ, हजारौँ मानिसले सपोर्ट र साथ दिनुभएको छ, हजारौँ मानिसको माया पाउनु भएको छ। हो, त्यो भएर नेता भनेको चाहिँ त्यस्तो हुन्छ। नेताले कमाउने भनेको चाहिँ त्यो हो। नेताले कमाउने भनेको पैसा होइन, नेताले कमाउने भनेको जनताबाट माया हो। नेता भनेको सेवक हो, सेवा गर्नु पर्यो। सेवा गरेपछि जनताले कति माया गर्दा रहेछन् हेर्नुहोस् त। हो, त्यो हिसाबले गर्दाखेरि जहिले पनि जनताको लागि सेवक बन्नुपर्छ, जनताको दुःख सुखमा गएर उपस्थिति हुनुपर्छ, जहाँ समस्या परेको छ समाधान गर्ने निकायलाई झकझकाउनुपर्छ भनेर हामी दिनरात नभनिकन खटेको त्यत्तिकै होइन नि त। अहिले यो कोटेश्वर महोत्सव हो, आउने जति आउनु दर्शकहरूले आउनुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ, मनोरञ्जन लिनुहुन्छ एउटा ठाउँमा, तर यस पछाडिका कामहरू निरन्तर 4-5 दिनदेखिबाट यो ग्राउन्डमा कति बस्यो होला भन्नुहोस् त। काठमाडौँ महानगरपालिकाको पुरै टिम आएर सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ, वातावरण विभाग, त्यसपछि तपाईँको हरियाली विभाग होइन सबै आउनुभएको छ। आज बिहानै सफा भइसक्यो, हिजो कार्यक्रम भएको, अघि तपाईँको रातिदेखि नै तपाईँको सरसफाइ भइसक्यो।
होइन, तपाईँहरूको क्रेज देखेर, मेयर साहबको क्रेज देखेर, लोकप्रियता देखेर देशका चाहिँ ठुला सम्माननीय माननीय नेताहरू, मन्त्रीहरू सबै चकित पर्नुभयो भन्ने कुराहरू आयो।
हो, त्यो चिज उहाँहरूले पनि गर्नु पऱ्यो क्या, अचम्म मानेर मात्र बस्ने होइन। त्यो कसरी भयो, किन जनताले मन पराए भन्ने कुरामाथि उहाँहरू पनि लाग्नु पऱ्यो क्या, जनताको लागि काम गर्नु पऱ्यो। स्टेजमा आएर ठुला ठुला कुरा गरेर भाषण गरेर मात्र त हुँदैन। आज उहाँहरू पनि यत्रो लामो समयदेखिबाट तपाईँको सत्ता र कुर्सी चलाउनु भएको, किन वायो हुनु भएन? मेरो प्रश्न, किन जनताले मन पराएनन्? किन जनताले आज त्यो टिकटकमा हेरे टिकटकमै गाली, युट्युबमा हेरे युट्युबमै गाली, जहाँ भेट्यो त्यहीँ गाली, अलिक पर गएपछि यो नेता नभएका नआएको नि हुन्थ्यो भन्ने वातावरण कसले बनाएको? हामीले बनाएको त होइन। हामी त भर्खर आएका नयाँ पुस्ता हौँ, नयाँ अनुहारहरू हौँ। हो, त्यो हिसाबले गर्दाखेरि जनता र देशको लागि काम गर्नु पऱ्यो क्या। यहाँ ती नेताहरू तपाईँको पैसाको लागि काम गरे, अनि पैसाको लागि काम गर्दाखेरि के भयो, परिवारको लागि काम गर्दाखेरि के भयो, जनताले मन पराएन, जनताको लागि काम भएन। अब मेयर साहबको जनताप्रति उत्तरदायित्व हुनुहुन्छ, जनताको लागि दिनरात नभनिकन खटिरहनु भएको छ, दिनरात नभनिकन काठमाडौँ महानगरपालिकाले काम गरिरहेको छ। हामी सबैजना त्यसरी लागिरहेका छौँ, हातेमालो गरिरहेका छौँ। हिजो सुन्नुभयो, यहाँ तपाईँले थाहा पाउनुभयो होला नारा मेरो, हामी सबैले अहिले त्यो अपनत्व गरेर अगाडि बढेका छौँ। सामाजिक काम सबै ठाउँ, सबै एकै ठाउँ, हामी सबै तिनकोट नेपाली जनताको देश होइन यो, कुनै कसैको व्यक्तिगत हो र? तपाईँको पनि हो, मेरो पनि हो, यहाँ आउने हजारौँ मानिसको पनि हो, तिनकोट नेपाली जनताको देश होइन। अनि सबैजना मिलेर बनाउने होइन देश, सबैजना हातेमालो गरौँ न, एक आपसमा जोडियौँ न, देश बनाउने अभियानमा अगाडि बढाउँ न, अनि पो देश बन्छ त भन्नुहोस् त। अनि देश बन्ने कुरा चाहिँ छैन, खालि गफ गरेर ठुला ठुला कुरा गरेर अनि नेताले गाली नखाए के खान्छ त भन्नुहोस् त। अनि मेयर साहबले काम गर्नुभएको छ, जनताको वाइ वाइ छ, जनताको माया छ, जनताको साथ छ, लिएर न हम्मे हम्मे भयो हिजो। तपाईँले देख्नुभयो नि, देखिरहनु भएको छ नि, तपाईँले आँखाले देख्नु भएको छ, तपाईँको भिडियोले खिच्नु भएको छ, त्योभन्दा बढी के भन्नु अब मैले?
कतिको साह्रो पऱ्यो तपाईँहरूलाई?
अब मैले भन्दाखेरि त अब भन्दा नि जनताले भन्नुहुन्छ। अब यही ट्र्याकबाट लिएर आएको हो, देख्नुभयो हजारौँ मानिसले घेर्नु भएको छ, बल्ल बल्ल हम्मे हम्मे गरेर माथि लिएर आएको तपाईँहरूको मिडियामा छ्याप छ्याप्ती आएको छ। अब मैले के भन्नु भन्नुहोस् त?
जनता लड्दै पड्दै मेयर साहबको पछाडि बालेन बालेन सबै भन्नुभएको छ है।
उहाँ त लड्नु भएछ, उहाँ त लड्नु भएछ भनेर भर्खर भन्नुभयो मलाई थाहा थिएन, सरी हजुर।
विश्व लिम्बूको दाइ पनि लड्नुभयो भनेपछि, विश्व लिम्बूको दाइ पनि लड्नुभएछ
उहाँ पनि लड्नुभयो भनेर भर्खर मलाई दाइ भन्नुभयो, दाइ सरी मैले लडाएको त होइन, परिस्थिति त्यस्तै थियो, समय त्यस्तै थियो, हरेक मानिसहरू हजारौँ मानिसहरू उपस्थित हुनुहुन्थ्यो। किनभने यहाँ बोलाइसकेको कार्यक्रममा हाम्रो एउटा दायित्व हुन्छ, जिम्मेवारी हुन्छ, हामी पनि दिनरात नभनिकन खटेका छौँ। मेयर साहब आउने बित्तिकै म यहाँबाट गएर तल गएँ, नगर प्रहरीले पनि त्यसरी नै स्कटिङ गरिरहेको थियो, सबैको सपोर्ट होइन, जनताको पनि त्यो माया हो, बुझ्नु भएन? तर जनताले देखाएको माया त देखियो नि त। नेता भनेको कस्तो हुनुपर्दो रहेछ भने हिजोको दृश्यले देखायो नि। हो, त्यो हिसाबले गर्दाखेरि नेता जहिले पनि त्यस्तो बन्नुपर्छ। नेता भनेको त्यो हो, बुझ्नुभयो कि भएन? हृदयदेखिबाट सम्मान गर्न पाउन यार, हृदयबाट खुलेर क्या उहाँ ती हाम्रो नेता हो भनेर। हेर्नुहोस् त, त्यो हजारौँ भिडले हिजो कोटेश्वर महोत्सवमा देखाएन, माया देखाएन। त्यो त मैले भन्नुपर्छ र हरेकको मोबाइलले खिच्नु भएको छ, हरेकको टिकटकमा आइरहेको छ, तपाईँहरूको मिडियामा आइरहेको छ, हरेक पत्र पत्रिकामा आइरहेको छ भने त्योभन्दा ठुलो प्रमाण के हुन्छ भन्नुहोस् त?
जनताको माया के हो भन्ने कुरा हिजो प्रमाण देखाउनु भयो तपाईँले, होइन?
हिजो प्रमाणित भयो, ढुक्क हुनुहोस्।
के सन्देश दिनुहुन्छ नेताहरूलाई यो हिजोको कार्यक्रमबाट के?
म नेताहरूलाई केही सन्देश दिन चाहन्न।
होइन, उहाँले चाहिँ के सन्देश दिनुपर्छ हिजो कार्यक्रम
हिजोको कार्यक्रमले अब नेताहरूले देश र जनताको लागि काम गर्नुपर्छ, देश र जनताको लागि काम गर्नुपर्छ।
देश र जनताको?
देशभन्दा ठुलो कुरो केही हुँदैन, जनताभन्दा ठुलो कुरो केही पनि हुँदैन। आफ्नो कार्यकर्ता मात्र होइन, समग्रमा 3 करोड नेपाली जनतालाई भलो हुने, हित हुने काम त्यो तपाईँको नेताले गर्नुपर्छ।
होइन, उहाँले काम पनि गर्न नसक्ने अनि आरिस मात्र गर्ने आफूलाई।
त्यो आरिस गरेर अब आरिसको पछाडि हिँड्नु हुँदैन, हामी कामको पछाडि दौडिनुपर्छ। हामी कामको पछाडि दौडिने, काम गरिसकेपछि जनताले त्यतिकै मूल्याङ्कन गर्नुहुन्छ। तपाईँले रिजल्ट निकाल्नुहोस्, तपाईँले डेलिभरी दिनुहोस्, तपाईँ दिनरात नभनिकन खटिनुहोस् देश र जनताको लागि, तपाईँलाई जनताले मूल्याङ्कन गर्छ। अब कसले के बोल्यो भनेर हिँड्न थाल्यो भने कोटेश्वर महोत्सव गर्न सकिन्छ? को कोलाई बोल्दै हिँड्ने, को कोलाई भन्दै हिँड्ने, को कोलाई जवाब फर्काउँदै हिँड्ने? कसैलाई जवाब फर्काउने होइन। हाम्रो जवाब भनेको काम हो। मैले बारम्बार भनेको छु नि तपाईँलाई, मैले कसैलाई गाली गरेको तपाईँले सुन्नुहुन्छ? हाम्रो जवाब भनेको काम हो। अब यो सम्पन्न भइसकेपछि हिजो हजारौँजनाको मानिसको उपस्थिति, मेयर साहबको उपस्थिति, हजारौँ मानिसको माया, हजारौँ मानिसको साथ, त्योभन्दा ठुलो प्रमाण के हुन्छ भन्नुहोस् त?
होइन, मेयर साहबको ठाउँमा राष्ट्र प्रमुख हुन सक्नुहुन्थ्यो होला, कार्यकारी प्रधानमन्त्री हुन सक्नुहुन्थ्यो होला, किन मेयर साहब?
अब कसैलाई हामीलाई मेयर साहब ठिक लाग्यो। मेयर साहब कोटेश्वर महोत्सवको लागि यो काठमाडौँ महानगरपालिका अन्तर्गत पनि हो। अब यही तपाईँले 3 कुनेको जग्गा सरकारले हिजो वर्षौँदेखिबाट, 50 वर्षौँदेखिबाट ती यहाँका मुआवजा पाएको छैन भनेर भनिरहेको छु।
होइन, त्यो ठाउँमा चाहिँ नि प्रधानमन्त्री ल्याएर पनि सोध्न सक्नुहुन्थ्यो नि, यो मुआवजा किन दिनु भएन भनेर।
त्यो पनि सोध्ने समय आएपछि सोधौँला। तपाईँको मिडिया र तपाईँको बुम पनि अगाडि राख्नु होला। जुन दिन यहाँ आउनुहुन्छ प्रत्यक्ष भेटेर तपाईँहरूकै मिडिया अगाडि राखेर त्यो प्रश्न पनि पक्कै सोध्नेछु, त्यति हिम्मती छ।
अब अर्को पालामा चाहिँ प्रधानमन्त्री लिएर आउनुहुन्छ।
अब त्यो चाहिँ मैले अहिले डिसिजन लिने अर्को पालामा त्यो कहिले हुन्छ के हुन्छ त्यतिखेर हुनुभन्दा एक हप्ता अगाडि तपाईँलाई सबै जानकारी म दिन्छु।
होइन, मेयर साहबले बाण हान्नुभयो पुरै चाहिँ यहाँबाट सिंहदरबारतर्फ, बालकोटतर्फ, दुई तिहाईको सरकारले सिङ्को भाँच्न सकेन, लुटेर राखेको यो चाहिँ मभन्दा धेरै 30-40 वर्ष भयो भनेर भन्नुभयो त उहाँले।
त्यो कसैलाई बाँडा हाने हो त,
साँच्चीकै लुटेर सरकार हो यो?
जनताले मुआवजै पाउँदैनन् कहिले पनि। अनि बहुमतको सरकार छ, बहुमतको सरकारले यो समयमा पनि दिएन भने कहिले दिन्छ त? जनता झुकेको झुकै गर्ने, जनता झुल्लेको झुल्लै गर्ने, जनताले जहिले पनि धोका पाउने, जनता जहिले पनि अन्यायमा पर्ने, जनतालाई साथ नदिने, जनताको मुआवजा तिर्नुपर्छै पर्दैन। अनि कहिले मोदी आउँदाखेरि त्यो तपाईँको जस्ताले घेरेको देखिन्छ यहाँ, कहिले सी जिनपिङ आउँदाखेरि तपाईँका यहाँ दुबो लगाएर घेरेको देखिन्छ। लाज त रहेछ नि त। अनि सरकारले मुआवजा दिए भइगयो नि जनताको मुआवजा
होइन, उहाँले भन्नुहुन्छ समृद्ध नेपाल सुखी नेपाली बनाउँछौँ भनेर लागि पर्नु भएको छ सरकारहरू।
हो।
मेयर साहबले भनिदिनु भयो लुटेरा सरकार।
ए नाराले हुँदैन नि, नाराले कहिले पनि समृद्ध सुखी नेपाली के इत्यादि त्यो दायाँ बायाँ बन्दैन। काम गर्ने, कामबाट देखाउने, त्यो उहाँले काम गर्नुभएपछि जनताले मूल्याङ्कन गर्छ। त्यो नै सबैभन्दा ठुलो तपाईँको प्रमाण हो, त्योभन्दा ठुलो प्रमाण अरू केही पनि हुँदैन। त्यसैले गर्दाखेरि जहिले पनि देश र जनताको लागि काम गर्नुहोस्, देश र जनताको लागि अहोरात्र खटिनुहोस्, लाग्नुहोस्, इमान्दारितापूर्वक लाग्नुहोस्। सबै मेरा जनता हुन् भनेर सोच्नुहोस्। कार्यकर्ता मात्र मेरो जनता होइन है, सबै 3 करोड नेपाली जनता मेरो जनता हो भनेर सोच्यो भने पक्कै पनि त्यो नेता जहिले पनि जनताको मूल्याङ्कनमा हाई हाई हुन्छ।
होइन, मेयर साहबले भन्नुभएको थियो हिजो न्यु रोड हामी जान्छौँ, असन जान्छौँ, तर कोटेश्वर के का लागि आउने भन्नुभयो। के का लागि तपाईँहरू विकास गर्नु?
अब कोटेश्वरको लागि हामीले महोत्सव अहिले भर्खर यो प्रथम महोत्सव हो। हामी यसबाट सिक्दैछौँ, बुझ्दैछौँ, जान्दैछौँ, नजानेको कुराहरू सिक्दैछौँ।
होइन, के को हब बनाउनुहुन्छ कोटेश्वरलाई तपाईँहरू त्यो त भन्नुहोस्।
अब त्यो हामी सुन्नुहोस् न, अब यो ती कोटेश्वर बजार भएको कारणले गर्दाखेरि, पूर्वको नाका भएको कारणले गर्दाखेरि, काठमाडौँ ललितपुर भक्तपुर जोडिएका कारणले गर्दाखेरि अब हामीले ती तपाईँको यही व्यवसायहरूलाई चलायमान बनाउने, व्यवसायलाई उठाउने, व्यवसाय उठिसकेपछि घरधनी उठ्यो, सबै कुरा जोडेर आयो नि। अहिले हामीले तपाईँलाई थाहा छ पार्कहरू अगाडि बनाइरहेका छौँ, आइल्यान्डहरूमा बत्ती हाल्दै अगाडि बढिरहेका छौँ, मन्दिर रङरोदन गर्दै अगाडि बढिरहेका छौँ, हरेक ठाउँमा आमा बुवा दाजुभाइ दिदीबहिनीलाई बस्नको लागि ठाउँ ठाउँमा कुर्सी राख्दै अगाडि बढिरहेका छौँ।
होइन, काम नभए होइन, काम भएको छ। न्यु रोडमा कपडा किन्नु जाने भने जस्तो कोटेश्वर चाहिँ के का लागि आउने
अब कोटेश्वर त्यही बढाउँदैछु भन्दैछु त, व्यापारिक हब हामी अगाडि बढाउँदैछौँ, व्यापारिक ठाउँ यसलाई बनाउँदैछौँ, यसलाई चिरिचटक्क स्थान त्यो सबै गर्छौँ हामी।
हो? होइन, स्थानीय उत्पादनहरूलाई प्रबन्धन गर्नु पर्यो भने मेयर साहबले हिजो
यस्तो हो क्या मेर्सा, हामी त्यो कुरालाई केही समय अगाडि पछाडि हामी बढाउँदै, मैले तपाईँलाई अघि पनि भनेको छु, हामी पनि केही कुरा जानेको छैन भने सिक्दै लिँदै, सिक्दैमा मान्छे कहिले पनि सानो हुँदैन, त्यो कुरा सहकार्य गर्दै कोटेश्वरलाई साँच्चीकै राम्रो, सुन्दर, सफा र व्यापारिक ठाउँ बुझ्नुभएको भएन?
होइन, यसको उद्देश्य लक्ष्य त्यही हो त, प्रथम कोटेश्वर महोत्सवको।
व्यापार बढेपछि सबै कुरा अहिले त्यही हो। अहिलेको यहाँ भएको व्यापार बिजनेस अगाडि बढाउने, ती मानिस पनि भोलि विदेश जाने बाटो नहोस्, तय नहोस् भनेर हामी दिनरात नभनिकन हाम्रो ठाउँलाई, हाम्रो समाजलाई, हाम्रो चोकलाई कसरी हुन्छ सुन्दर, सफा, आकर्षक र व्यापारिक हिसाबले पनि अगाडि उठाउने भनेर हामी दिनरात नभनिकन खटिरहेछौँ।
होइन, हिजो मेयर साहेब लगायत अन्य चाहिँ चर्चित कलाकारहरूले प्रस्तुति दिनुभयो, आजको कार्यक्रम के छ?
आज अब इन्द्रेणी टिमदेखि लिएर विभिन्न कलाकारहरू सबै आउँदै हुनुहुन्छ। अब एकछिनपछि कलाकारको टोली आइरहनुहुन्छ, कलाकारसँग पनि तपाईँले इन्टरभ्यू लिनु होला। ठ्याक्कै त्यो सबैभन्दा ठुलो प्रमाण हुन्छ क्या। ठ्याक्कै इन्द्रेणी के अरे इन्द्रेणीदेखि लिएर सबै कलाकार आउनुहुन्छ, त्यहाँ पनि सोध्नु होला मेयर साहबको विषयमा पनि, अरू पब्लिकसँग पनि सोध्नु होला, आदरणीय आमा बुवा दाजुभाइहरूसँग पनि सोध्नु होला। ठ्याक्कै दुधको दुध पानीको पानी आउँछ।
होइन, कहिलेसम्म चल्छ यो कार्यक्रम?
आज अन्तिम, आज अन्तिम यो दुई दिनको कार्यक्रम एकदम सफल, भव्य, सभ्य र सबैजनाको माया साथ सबैजना जुटेर लागेका छौँ।
आज अन्तिम। कतिको सफल भयो कार्यक्रमलाई? ठ्याक्कै
यो हाम्रो महोत्सव हो भनेर लागेका छौँ, दिनरात नभनिकन खटेका छौँ। त्यसैले गर्दाखेरि कार्यक्रम भव्य र सभ्य भएको छ।
हस्, thank you so much, धेरै धेरै।
जय होस्, जय होस्।